किडन्याप गरेको स्टाइलमा। त्यो नानी जङ्गल पसेको छ, खोला खोल्सीमा छ भन्ने चाहिँ
उनी आधी घन्टाभित्रमा हराइन्। तपाईँहरूले यति धेरै खोज्नुभयो।
होइन, अचम्मको कुरो छ हौ। मान्छेले देखेको 20 मिनटभित्रमा नानी हराएको।
अचम्म लाग्दो चाहिँ के छ भने यो ठाउँ यति बाक्लो छ कि होइन, यहाँ त्यो हराउने भन्ने पोसिबल नै छैन। यस्तो बाक्लो गाउँमा उनी एक्कासी 15 देखि 20 मिनटको अन्तरमा उनी सम्पर्कविहीन भइन्, हराइन्। उहाँ
बसेकी थिएँ। अनि के भयो तँलाई भन्दा केही पनि भएको छैन भन्ने भयो। अनि स्कुल एकछिनमा दिदी फ्ल्याट गई दुध लिएर, अनि जाँदाखेरि पछि पछि गएछ बहिनी पनि। अनि मधु किन्न गएछ दिदी दोकानमा। दोकानबाट ठ्याक्कै आउँदाखेरि तँ कहाँ हिँडेकी घर जा भन्दाखेरि चुप नबोल भने भनी। त्यहाँदेखि अब दिदी फ्ल्याट गई आउँदाखेरि छैन, बहिनी नै छैन।
अंशुले चाहिँ यहाँहरू सबैलाई नमस्कार, म रमेश भण्डारी। अहिले म मोरङको लेटाङ नगरपालिका वडा नम्बर 2 यो फडानी भन्ने ठाउँमा उपस्थित भएको छु। अहिले रात्रिकालीन समय छ र यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि सबैभन्दा पहिला यो भिडियोलाई सक्दो सेयर गर्न आग्रह गर्न चाहन्छु। आजभन्दा 6 दिन अगाडि 21 गतेको दिन करिब करिब 4 बजेको समयमा 12 वर्षीय अंशु गौतम हराइन्, बेपत्ता भइन्। त्यस पश्चात उहाँहरूले धेरै ठाउँ खोज्नुभयो, आफ्नो आफन्तमा खोज्नुभयो, प्रहरीमा दिनुभयो र विभिन्न निकायमा उहाँहरूले खोजी कार्यका लागि पहल गर्नुभयो। अन्ततः कहीँ कतैबाट अंशु नभेटिसकेपछि आज हामीसँग कुराकानी गर्नका लागि अंशुको बाबा मम्मी हामीसँग हुनुहुन्छ। हामी उहाँहरूसँग कुराकानी गर्छौँ। नमस्कार। हजुरलाई पनि नमस्कार है।
नमस्कार,
हजुरको नाम भनिदिनु त?
बिना गौतम।
बिना गौतम। हजुरको?
नवीन गौतम।
नवीन गौतम।
हजुर,
जस्तो 21 गते 4 बजे होइन, अंशु हजुरको कुन छोरी हो?
कान्छी।
कान्छी।
हजुर।
खास त्यो दिन के भएको थियो होइन, अनि उनले कहाँ जान्छु भनेर हिँडेका थिइन्, खास के भएको थियो त्यस दिन जब उनी हराउने दिन चाहिँ?
त्यस्तो केही भएको थिएन, झगडा पनि भएको थिएन, त्यस्तो केही नै भएको थिएन। उसलाई गाली गर्ने पिट्ने ओर्ने त्यस्तो केही भएको थिएन। उसलाई यता जान्छु उता जान्छु केही भनेको थिएन। 3:30 बजे चाहिँ मसँगै घोलमेल भएर यहीँ बसिरहेको थियो। त्यस पछाडि चाहिँ अब म खेत गएँ, खेतबाट आउँदाखेरि नानी 4:30 बजे पछाडि मलाई थाहा पाइनँ, छैन नानी घरमै छैन, साथीसँग उता खेल्न गएकी भन्ने भयो। अनि यहाँ दिदीले छेउमा भेटेको भन्ने कुरो आयो। त्यहाँबाट पनि नानी उसले यहाँ आएर मम्मी बहिनी खै भने, मैले पनि नानी बहिनी खै भन्दाखेरि छैन छैन। अब यताउति पहिला म गाउँ घुमेँ, त्यस पछाडि दादालाई बहिनीलाई लिएर वरिपरि घुम्दाखेरि कहीँ नभेटेपछि चाहिँ एकछिनमा चाहिँ अनि बाबा पनि बजार जानुभएको थियो, आइपुग्नु भयो। आएपछि चाहिँ अनि हल्लाखल्ला भएपछि अनि खोजीमा हामी लाग्यौँ।
त्यस दिन चाहिँ घरमा को को हुनुहुन्थ्यो?
त्यो सबैजना हुनुहुन्थ्यो, बाबा चाहिँ हुनुहुन्न थियो, अरू सबैजना थियौँ घरमा।
खालि ऊ चाहिँ खेल्न भनेर निक्लेको?
ऊ खेल्न पनि 3 3:30 बजेको 3:30 बजे पछाडि चाहिँ निस्केको, त्योभन्दा अगाडि त मैसँग घोलमेल भइरहेको थियो।
कहाँ कहाँ खोज्नुभयो यतातिर गाउँमा चाहिँ?
खोज्ने भनेको त्यहाँ एकजना साथीसँग खेल्न गएको थिएँ, ऊ भट्टामा गयौँ, छैन, मबाट गइसक्यो उँभो भने। अनि यता आएपछि यहाँ दिदीले चाहिँ यहाँ यही मन्दिरको छेउमा बसेकी थिएँ। अनि के भयो तँलाई भन्दा केही पनि भएको छैन भन्ने भयो। अनि स्कुल एकछिनमा दिदी फ्ल्याट गई दुध लिएर, अनि जाँदाखेरि पछि पछि गएछ बहिनी पनि। अनि मधु किन्न गएछ दिदी दोकानमा। दोकानबाट ठ्याक्कै आउँदाखेरि तँ कहाँ हिँडेकी घर जा भन्दाखेरि चुप नबोल भने भनी। त्यहाँदेखि अब दिदी फ्ल्याट गई आउँदाखेरि छैन, बहिनी नै छैन।
ए अंशुले चाहिँ धेर नबोल भने दिदीलाई।
चुप, उसको आदतै कसैले केही भन्यो भने चुप भन्ने बानी थियो क्या सानैदेखि नै।
त्यो चाहिँ कतिखेरको समय थियो?
त्यो लगभग 4:30 बजे कटिसकेको थियो।
कटिसकेको थियो। उनी हरायो भनेर चाहिँ तपाईँलाई कतिखेर थाहा भयो कि?
लगतै 10 मिनट पछाडि थाहा भइहाल्यो बहिनी छैन भनेपछि खोज तलास लाग्यौँ हामी। लागे पछाडि अब यताउति खोज्दा छैन छैन भन्ने भयो। अनि यहाँ एकजना परतिरको बहिनीले त हल्लाखल्ला भएपछि चाहिँ छैन त हाम्रो नानी के हो भन्दाखेरि अंशु त यता जाँदै थिए, यसरी मैले देखेको, मेरो नानीले पनि बोलाएको आइन, अनि मैले पनि बोलाएँ, नानी आइन। नआएपछि चाहिँ त्यस पछाडि परोसम्म गई भन्नुभयो। अनि त्यहाँदेखि पछि एकजना माइजू हुनुहुन्छ हाम्रो मित माइजू, माइजूले चाहिँ ल न त नानी त कहाँ हिँड्ने कि भन्दाखेरि नबोलिकन हिँडेपछि अनि त माइलाको छोरी थपक्क फनक्क फर्केर घर जा, त कहाँ हिँड्ने कि भनेपछि पिलिक्क हेरेछ, ओहोसम्म आएको थाहा छ। त्यहाँदेखि अब उता गएको पनि थाहा छैन, त्यहीँ बिचबाट कतै कहीँ देखिएको छैन क्या, थाहै छैन त्यहाँदेखि नानी। त्यो बिचबाट कसरी गायब भई कहाँ के भयो त्यो केही हामीलाई पत्तो नै भएन।
एक्कासी अब यो हेर्दाखेरि होइन वरिपरि एकदम बाक्लो गाउँ छ, अब यो गाउँबाटै हराइनु हुने त्यस्तो के यहाँ अरू बेला पनि बच्चाहरू हराउने त्यस्तो केही कहिले भएको थियो?
त्यस्तो केही थाहा थिएन, केही थाहा थिएन हामीलाई, त्यस्तो केही थाहा थिएन, त्यस्तो केही सङ्केत बुझेकै थिएनौँ क्या हामीले अहिलेसम्म। त्यस्तो
यहाँ नजिकै त्यस्तो जङ्गलहरू पनि छ,
अलिक तल छ जङ्गल चाहिँ, त्यस्तो जङ्गलमा पनि त्यस्तो खै केही खासै थाहै छैन त्यस्तो।
जङ्गलतिर पनि खोज्नुभयो?
जङ्गलमा भोलिपल्टदेखि चाहिँ 3 दिन 4 दिन खोज्यौँ, खोज्दाखेरि केही पत्तो नै लागेको छैन क्या अहिलेसम्म। अहिले हामीले खोज्ने भनेको सब घर लगी घर गाउँ जङ्गल सब अनि अब पुलिस प्रशासन सेनाबाट सक्दो गाउँबाट गाउँ त सब नै उल्टिनु भएको छ 2 नम्बर क्षेत्रको होइन, सक्दो सहयोग भएको छ। त्यही पनि यति लागि पर्दा पनि यो त अचानक नयाँ घटना घट्यो क्या यस्तो भनेको केही थाहै छैन।
आफूसँग काखमा खेल्दै गरेको छोरी पछि
खालि मैसँग मात्रै झुन्डिने हो नि त, यताउता जाँदा ओर्दा पनि कसैले दिएको पनि केही नखाने, कोहीसँग पनि नबोल्ने, अर्काले दिएको अनि अरूसँग पनि नहिँड्ने, अरूसँग घोलमेल नहुने नानी हो क्या। त्यस्तो अलिक भित्रकी चाहिँ बाठी, बाहिरकी चाहिँ अलिक लाठी लाठी जस्तै पोइन्टको गफ गर्ने, अलिक घोसे घोसे टाइपकी, त्यसको आदतै बच्चैदेखि चाहिँ ऊ कोहीसँग त्यस्तो घोलमेलै नहुने। यो ओल्लो घर पल्लो घर पनि कसैले दियो भने ऊ खाँदै नखाने क्या, त्यस्तो खालको बच्चा हो त्यो भनेको सानैदेखि। बरु दिदीले खाने बोल्ने यताउति हिँड्ने, ऊ त्यस्तो नगर्ने।
उनी कतिमा पढ्थिन्?
ऊ नि 5मा।
पाँचमा।
हजुर।
त्यो राति पनि खोज्नुभयो यता सबैतिर खोज्नुभयो?
त्यो राति लगभग हामीले 8 बजेदेखि 2 बजीसम्म खोज्यौँ। खन्तलासी धेरैजना खटिनु भयो। त्यो दिन थाहा पाएदेखि नै लगभग हामी 8 बजेदेखि चाहिँ यहाँनिर गयौँ। स्कुलको हल्लाखल्ला भएपछि स्कुलको सिसी क्यामेरा खोलेर हेऱ्यौँ, त्यहाँबाट नबताएपछि नदेखाएपछि भनेको उसको खाता स्कुलको क्लासको खातालाई सबै पल्टाइ पल्टाइ हेर्दाखेरि विद्यार्थीको उसको साथीहरूको नम्बरबाट फोन नम्बरबाट सबलाई फोन गर्दा साथीहरूसँग नै कन्ट्याक्ट भएन। कन्ट्याक्ट नभएपछि अनि हामी त्यहाँबाट निस्क्यौँ। अनि थपकन पुलिस प्रशासनको गएर त्यसमा पनि हेऱ्यौँ सिसी क्यामेरामा, त्यहाँबाट पनि कन्ट्याक्ट नभएपछि अनि दुई चारजना भाइहरू चाहिँ उता अलिक शङ्का लागेको गाउँतिर जानुभयो, बुझ्नुभयो, त्यहाँ पनि केही पत्तो नै लागेन क्या। पत्तो नलागेपछि अनि भोलिपल्ट बिहानदेखि चाहिँ एकदमै लागि पऱ्यो। त्यही हो चाहिँ। अहिलेसम्म जस कहीँबाट केही खबर यताउति केही अलिकति केही नै आएको छैन।
तपाईँहरूलाई उसले के त्यस्तो फोनहरू चलाउने, उसको फोन थियो कि नै?
उसको फोन थिएन, मेरो फोन थियो। उसले चलाउने भनेको युट्युब र टिकटक मात्रै हो, फेसबुक कहिलेकाहीँ चलाउँथे, त्यही पनि खासै चलाउँदिन थिए उसले।
उसको आफ्नै फेसबुक थियो?
थिएन, फेसबुक पनि थिएन, टिकटक पनि थिएन, दिदीकोबाट टिकटक बनाउँथ्यो उसले।
यति हेर्ने मात्रै।
हेर्ने मात्रै हो उसले। उसले साँच्चै भन्नुपर्दा नेपाली अक्षर राम्रोसँग पनि लेख्न जान्दिनथे उसले, जान्दिन पनि थिए, मजाले स्पष्ट तरिकाले नेपाली अक्षर राम्रोसँग होमवर्क पनि गर्दिनथे उसले। स्कुलमा खाजा खुवाउनुहुन्थ्यो, स्कुलमा खाएको बनाएर लगेको खाजा उसले कहिले पनि खाइन, यहीँ घरमा आएरै खान्थे। कहिले अर्काले दिएको म खान्न भन्थे, खाँदै खाँदिनथे।
अब त्यो दिन होइन 4 बजेतिर यहाँबाट त खेल्न जाने समय चाहिँ त्यही नै हो, प्राय खेल्न जाने चाहिँ।
खेल्न होइन त बिहान पनि कहिलेकाहीँ एकछिन जान्थे, बेलुका एकछिन जान्थे। ऊ कहिलेकाहीँ गयो भने पनि एकछिन एकछिनमा आइहाल्थे क्या। त्यस्तो चाहिँ अचानक रातारात चाहिँ यस्तो भएको थिएन क्या।
जस्तो कोही मान्छेहरूलाई तपाईँहरूलाई शङ्का लागेको होइन, अनि यस्तो चाहिँ भयो होला भन्ने केही त्यस्तो छ?
शङ्का लागेको थियो। शङ्का लागेको मान्छे पहिल्याउँदा जाँदाखेरि केही न केही अलिकति शङ्खामा आयो होइन। शङ्खा लागेको मान्छेलाई पहिल्याउँदा जाँदाखेरि ऊ अलिकति लुक्ने भाग्ने छल्लिने भएपछि उहाँलाई चाहिँ लगाएर हामीले जेलमा राखेको छ। जेलमा राखेपछि थानामा राखेको छ। थानामा राखिसकेपछि भनेको उहाँसँग चाहिँ अलिअलि कुरो यसो हुँदैछ, अलिअलि अनि अनुसन्धानको पाटो हुँदैछ।
त्यो अनुसन्धानको पाटो भयो, केही छैन, अनुसन्धान भइरहेको छ भन्ने कुरा होइन। तपाईँहरू शङ्का लागेको कुराहरू त्यो थियो।
हुँदैछ।
हजुर चाहिँ त्यो दिन कहाँ हुनुहुन्थ्यो? हजुर बाबा है, त्यो दिन कहाँ हुनुहुन्थ्यो?
म चाहिँ यता बजारतिर गएको थिएँ। यो म गोठगाउँ गएको थिएँ। म यतिखेर यस्तो आएको थिएँ। आउँदाखेरिको म आउनुभन्दा अगाडि नानी हराइसकेको थियो। म आए पछाडि खोज्नु थालेको
तपाईँले बिहान भेटेर गएको छोरी घर आउँदाखेरि
छैन। अब खोज्ने चाहिँ हामीले सक्दो खोज्यौँ, पुलिस प्रशासनले पनि सक्दो खोजिरहेछ। अब मिडियाहरूले पनि एकदम धेरै गरिरहेछ, प्रयास गरिरहनु भएको छ। अब भेटेको छैन। अब हामीले त के भन्नु, अब यो यताकोपट्टिको जङ्गल सबै गाउँघर सबै चारिसक्यो, भेटेको छैन। कुनै न कुनै मान्छेको पासमा छ नानी। अब म चाहिँ के भन्न चाहन्छु, कसैले देख्यो भने कतै होटलमा कतै काहीँ केही कुनै पनि काम गर्नुको लागि कुनै प्रयोगको लागि नानीलाई लगेको छ भने कसैले पनि देख्नुभयो भने सिधै मिडियालाई अथवा पुलिस प्रशासनलाई घर परिवारलाई होइन सूचना गरिदिनु भन्न अनुरोध गर्छु म चाहिँ। त्यही हो, अरू त अब हाम्रो विकल्प केही छैन, खोज्ने ठाउँ खोजिसक्यो।
यदि जस्तो यो यत्रो बाक्लो गाउँ छ होइन, अब उनी आधी घन्टाभित्रमा हराइन्, तपाईँहरूले यति धेरै खोज्नुभयो,
अब होइन अचम्मको कुरो छ हौ, मान्छेले देखेको 20 मिनटभित्रमा नानी हराएको छ, किडन्याप गरेको स्टाइलमा। त्यो नानी जङ्गल पसेको छ, खोला खोल्चीमा छ भन्ने चाहिँ मलाई विश्वासै लाग्दैन। अब हुन चाहिँ अब शङ्काले बा छ कि भन्ने हो, तर त्यो नानी कसैले कतै लगिरहेछ, एउटा विचारले कतै लगिरहेछ। अब त्यो अब त्यस्तै हो।
तपाईँहरूलाई चाहिँ किडन्यापै भयो कि भन्ने एउटा आशंका लागेको छ।
नभए त्यो नानी अब 4:30 बजी हिँडेको मान्छे अब बाटो बिराउँदिन, घर यही हो, फर्केर आइहाल्छ नि। बाख्रा त जङ्गल लगेको फर्केर आउँछ, मान्छे भयो त फकाउँदा फकिने खालको थिएन त्यो, त जबरजस्ती किडन्याप गरेर लागेको कसैले।
ठ्याक्कै यहाँ अगाडिपट्टि त्यहाँनिर खेलायो हो नि त उता होइन,
होइन, ऊ त खेलिवरी आई यहाँ आएर घुमेर त तेर्सो बाटोदेखि अलिक परदेखि घर आएको क्या।
तेर्सो बाटोमा चाहिँ कसले देखेको, उता चाहिँ किन गएको उनी फेरि?
खेल्दै खेल्दै अब त्यो गयो नि, अब त्यो त्यहाँ ठाउँ पनि
त्यहाँ खेल्ने ठाउँ त्यो सुरेश भन्ने छ घरमा माथिल्लो अर्जुन चौरको छोरीहरू पनि त्यहाँ आउँथ्यो, पढ्थ्यो, त्यो
छ, धेरै टाढा होइन क्या, त्यो नजिकै हो, नजिकैसँग
कोचिङ हो नि।
अन्तिम पटक चाहिँ उसले देखेको रहेछ।
रामेको छोरीहरू आउँथे।
त्यहाँ दुईजनाले देखेको रहेछ, त्यति नै
4-5 चढिहाल्छ।
त्यति नै हो। अब त्यहाँसम्म देख्यो, त्यहाँदेखिको मान्छे हरायो, अनि त्यस पछाडि खोजी कार्य सुरु भएको।
हामी अहिले रात्रिकालीन समयमा छौँ, लेटाङ नगरपालिका वडा नम्बर 2। आजभन्दा 6 दिन अगाडि अंशु गौतम, जम्मा उनको उमेर 12 वर्ष थियो, उनी कक्षा 5 मा अध्ययनरत थिइन्। उनी बेलुकीको 4 बजेको समयमा खेल्न निक्लिएकी छोरी आज 6 दिन भइसक्यो उनी भेटिएकै छैनन्। यो अचम्म लाग्दो चाहिँ के छ भने यो ठाउँ यति बाक्लो छ कि होइन, यहाँ त्यो हराउने भन्ने पोसिबल नै छैन। यस्तो बाक्लो गाउँमा उनी एक्कासी 15 देखि 20 मिनटको अन्तरमा उनी सम्पर्कविहीन भइन्, हराइन्। उहाँ बाबाको अनि उहाँको मम्मीको आशंका छ, बा किडन्याप भयो कि हाम्रो छोरीलाई भन्ने एउटा आशंका छ। आज सबैतिर खोजी गर्दै गर्दा पनि उनी भेटिएकै छैनन्। प्रहरीमा खोजी कार्य गर्नुभयो, प्रहरी धेरै नजर खोजिरहनु भएको छ, यहाँका स्थानीयहरू दिनरात नभनी खोजिराख्नु भएको छ। र यो गाउँदेखि अलिक तलतिर जङ्गल पनि रहेछ, त्यो जङ्गल पनि सबैतिर खोजी कार्य गर्नुभएछ, कहीँ कतैबाट उनी भेटिएकै छैनन्। आज एउटी आमाको काख रित्तिएको छ, एउटा काखको छोरी सम्पर्कविहीन हुँदा नभेटिँदा के खाइन् होला, कस्तो अवस्थामा छिन् होला भन्ने कति पीडा होला यो परिवारलाई। त्यो कारणले गर्दाखेरि हामी रात्रिकालीन समयमा भए पनि हामीले यो समाचार प्रवाह गर्नुपर्छ, सबैलाई देखाउनुपर्छ। कम्तीमा हाम्रो सानो सन्देशले यो परिवारमा खुसी छाउन सक्छ, उनी भेटिन सक्छन् भन्ने हेतुले हामी अझै परिवारलाई भेट्न आइपुगेका छौँ। अत्यन्तै दुःख पनि लाग्यो। म फेरि पनि भन्छु, यो भिडियोलाई अत्याधिक सेयर गरिदिनु होला ताकि मानिसहरूको हात हातमा पुगाइदिनु होला। तपाईँहरूको एक सेयरले अंशु भेटिन सक्छन्, यो परिवारमा खुसी छाउन सक्छ। म यहाँहरूलाई यति अनुरोध गर्न चाहन्छु। अंशुको फोटो यो भिडियोको स्क्रिनमा यहाँहरूले देखिराख्नु भएको छ, हामीले राखिदिएका छौँ। पटक पटक यहाँहरूले त्यो स्क्रिनमा उनको फोटो देखिराख्नु भएको छ। कहीँ कतै देख्नुभयो भने नजिकैको प्रहरी कार्यालयमा सम्पर्क गरिदिए पनि भयो, अथवा चाहिँ हामी यहाँ नम्बर पनि राखिदिन्छौँ, परिवारको नम्बर, उहाँहरूलाई सम्पर्क गरिदिने पनि भयो। तपाईँहरूको सानो सहयोगले यो परिवारमा खुसी छाउन सक्छ। अंशु अहिले कस्तो अवस्थामा छिन् त्यो एउटा वर्णन गरौँ न है। निर्दोष बच्चाको अवस्था के छ, कस्तो छ, सबैलाई जान्न मन छ। अन्तिममा केही भन्नुहुन्छ? धेरैले हेर्नु भएको छ होइन, यो भिडियो सबैसम्म पुग्छ। तपाईँहरूको सानो केही सन्देश
अन्तिममा हामीले त अब के भन्नु होइन, अब सकेसम्म सबैले हेरिदिनु होला, सेयर गरिदिनु होला, सपोर्ट गरिदिनु होला, सहयोग होइन। अब कसैले भेट्नु भएछ कतै काहीँ होटल हुँदी, काहीँ बजार हुँदी, गाडी हुँदी, काहीँ त्यस्तै अब जङ्गल हुँदी, कसैको घर हुँदी लुकाएकै छ, दबाएकै छ भनेदेखि कतै न कतैबाट छरछिमेकीबाट कन्ट्याक्ट भयो भने हामीलाई कन्ट्याक्ट गरिदिनु होला, पुलिस प्रशासनमा कन्ट्याक्ट गरिदिनु होला। हामीले भन्नु त त्योभन्दा केही छैन, अब त्यति नै हो।
हजुर, केही भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने हामीलाई अब हामीलाई भन्दा पनि यो अब केस चाहिँ अब नानी अब सबैको मेरो जस्तै नानी सोच्ने सबैले होइन। अब त्यहाँ काहीँ भेट्यो भने कुनै काहीँ हिँड्दा गाडीमा कतै कसैको घरायसी उसमा कुनै नियतले काम गर्दा कामको विशेषतामा पनि हेर्दा कसैले देखियो भने त्यो चाहिँ एकदम सेयर गरिदिनु पर्यो। मलाई चिन्नु हुने नचिन्ने, चिन्ने नचिन्ने सबैले अब सम्पर्कमा ल्याइदिनु होला, त्यही अनुरोध गर्दछु म चाहिँ।